नमस्कार, शिववचन अनलाइन टिभीमा सबलाई स्वागत छ। यतिखेर म उपस्थित भएको छु शिव अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ शिववचन अनलाइन टिभी र यतिखेर हामी मकवानपुर जिल्लाको हेटौँडा, जुन सुन्दर नगरीको रूपमा पनि परिचित छ। आज हामी हेटौँडामा रहेर तपाईँलाई यहाँका केही विषयवस्तु र केही यहाँका सुन्दर वातावरण अवलोकन गराउनेछौँ। यतिखेर म बुद्ध चोक नजिक पुग्दैछु र आज हामी भैरव डाँडामा रहेको माता पाथिभाराको मन्दिर जाँदैछौँ। पानी परेको हुनाले हामीले त्यति क्लियर रूपमा तपाईँहरूलाई भिडियो देखाइरहन सकेका छैनौँ, त्यसको लागि म माफी माग्न चाहन्छु। हेटौँडा आफैमा सुन्दर छ, सानो ठाउँ तर सुन्दरताले भरिपूर्ण ठाउँ छ। विभिन्न रमणीय स्थानहरू छन् यहाँ, तपाईँहरूलाई थाहा नै होला। मनोकामना मन्दिरदेखि लिएर तपाईँलाई शहीद स्मारकदेखि लिएर अहिले माता पाथिभाराको मन्दिर छेउछाउ पनि एकदम पर्यटकीय क्षेत्रको रूपमा चिनिन थालेको छ। र आज यसै विषयमा रहेर तपाईँहरूसँग केही कुराहरू गर्न गइरहेका छौँ। यो हेटौँडा बजार आफैमा सुन्दरता छँदैछ, सफा सुग्घर अनि तपाईँले देखिरहनु भएको छ। रोडको छेउछेउमा रहेका यी अशोकका बोटहरूले यो सहरलाई अझै सुन्दरता थपेको छ र अहिले त झन् बागमती प्रदेशको राजधानीको रूपमा पनि परिचित रहेको छ र औद्योगिक क्षेत्रको रूपमा पनि यो ठाउँ परिचितै छ। हेटौँडा सबैलाई थाहा छ। हेटौँडाको हावापानीदेखि लिएर यहाँ विभिन्न कुराबाट हेटौँडा आफैमा एउटा सुन्दर सहरको परिचय बनाउन सफल रहेको छ। र आज हामी यही सहरको छेउको डाँडामा जाँदैछौँ। राप्ती पुलको पारी गएपछि, हेटौँडा चोकबाट राप्ती पुलको पारीपट्टि गइसकेपछि तपाईँहरूलाई चाहिँ राइड लाग्ने ठाउँ छ, जहाँ अहिले रोडको छेउमा पनि एउटा सानो पार्क बनाइएको छ, जहाँ गौतम बुद्धको मूर्ति राखिएको छ र त्यहाँ मानिसहरूलाई बस्न, रमाइलो गर्न एउटा पार्क बनाइएको छ। तपाईँहरूलाई हामी आज त्यही बाटो हुँदै माता पाथिभाराको मन्दिरसम्म लानेछौँ र त्यहाँ पुगिसकेपछि त्यहाँको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरूले अहिले देखिरहनु भएको छ, यो रोडमाथि एउटा यो रुफलाइनको रूपमा परिचित हो। काठमाडौँदेखि हेटौँडा सिमेन्ट फ्याक्ट्रीसम्म चुनढुङ्गा बोक्ने काम, विभिन्न सामानहरू बोक्ने काम गरिन्थ्यो रे पहिला, र अहिले यो आफैमा एउटा रोकिसकेको छ, आफैमा नष्ट भइसकेको छ। नेपालमा विकास नभएको होइन, हामीले पहिलाका केही कुराहरू अध्ययन गर्ने हो भने धेरै विकसित छ र आफैमा सबै नेताहरू विभिन्न चाहिँ अब कालखण्डमा सकिँदै गएको रहेछ। तपाईँले देखिसक्नुभयो, मैले फेरि कुरालाई मोड्न चाहेँ। गौतम बुद्धको मन्दिरसहित हेटौँडा राप्ती पुलको छेउमा तपाईँले एउटा रमणीय ठाउँ देखिसक्नु भएको छ। हेटौँडा घुम्न आउनेलाई धेरै ठाउँहरू छ, केही प्रचार प्रसारको कमीले मानिसहरूलाई थाहा नभएको पनि हुनसक्छ। हामी यतिखेर तपाईँले देख्नुभएको छ माता पाथिभारा दरबार जाँदैछौँ। जब राप्ती पुल सकिने बित्तिकै हामी राइट लाग्यौँ। तपाईँले देख्नुभएको छ सानो बाटो छ, तर पिच ढलान दुइटैले मन्दिरसम्म सहज रूपमा जाने बाटो छ। पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ। हामीले यात्राका क्रममा यहाँ रहेका यस्तो स्वच्छ हावा, स्वच्छ अक्सिजनसहित हाम्रो आँखा पनि सफा भएको थियो, किनकि यहाँका हरियालीले हाम्रो मन जितेका थिए। हरियाली जङ्गल, अनि त्यो जङ्गलमा सालको बोट, जसलाई त्यहाँ धेरै माया गरेर, धेरै संरक्षण गरेर जोगाइएर एक नासका रुखहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। मानिसहरू आवजावत गर्ने बाक्लै देखिन्थे। हिँड्दै पैदल हिँड्नलाई अझै रमाइलो हुन्थ्यो होला। पानी परेकाले हामी पैदल हिँड्न भने सकेनौँ। हामीले गाडी तल राखेर त्यहाँबाट हिँड्ने प्लान गर्दै गएका थियौँ, तर पानी परेको कारणले हामीले त्यो सम्भव भएन र हामी गाडीमा यात्रा गर्न विवश भयौँ। यो सुन्दर अनि हरियाली यो दृश्य आफैमा एउटा सबैलाई लोभ्याउने शक्ति प्रकट गर्दै थियो र त्यसको छेउबाट सानो बाटो अनि मोडै मोड घुम्ती नै घुम्ती रहेको यो बाटोमा यात्रा गर्नुको मजा अर्कै थियो। हामी धेरै मोडहरू छिचल्दै हामी लम्किँदै थियौँ। ठाउँ ठाउँमा मानिसलाई बस्नका लागि केही बनाइएका थिए, प्रतीक्षालयहरू थियो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। गाडीहरू पनि फाटाफुटो चलिरहेकै थिए, मानिसहरू पनि हिँडिरहेकै थिए। बाटो वरिपरि रहेका यी काँसहरू फुलेका देख्दा आफै प्रकृतिमा अर्को सौन्दर्यता थपिरहेका थिए, मानिसहरूलाई लोभ्याइरहेका थिए।
हामी पनि यही प्रकृतिको सुन्दरतालाई निहाल्दै चढिरहेका थियौँ उकालो बाटो अनि मोडै मोड। हामीले यहाँबाट टाढा टाढा देख्न सकेनौँ किनकि प्रकृति त्यतिखेर पानीमय भएको थियो। पानी र बादलको कारणले हामीले टाढा टाढासम्म केही निहाल्न सकिरहेका थिएनौँ। नजिकका सौन्दर्यता बाहेक हामीले अरू केही देख्न पाएनौँ। हामीले सुनेका थियौँ त्यहाँबाट धेरै टाढासम्म देखिन्छ, त्यहाँबाट वीरगञ्जसम्म देखिन्छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। त्यसैले हामी माथि चढ्ने प्रयासमा दौडिरहेका थियौँ।
हामी मन्दिर नजिक पुग्दै थियौँ र हामीले एक्कासी त्यहाँ चोकमा रहेको एउटा धरहराको स्वरूप पायौँ। साँच्चीकै काठमाडौँमा देखिएको धरहरा जस्तै थियो। फरक यति मात्र हो, काठमाडौँमा भएको धरहरा चढ्न पाइन्थ्यो, यहाँ मेरो विचारमा चढ्न पाइँदैन थियो। तर धेरैलाई यो देख्दा अझै खुसी लाग्थ्यो। र यहाँ छेउमा एउटा सानो स्कुल पनि रहेको रहेछ। माथि गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी स्कुलको छेउ हुँदै जाँदै थियौँ र जाँदैछौँ। तपाईँहरूले देख्नुभएको छ। बल्ल अब मन्दिरको यो पार्किङ स्थल आइपुग्यो जहाँ पानीले हिलाम्य भएको थियो र यहाँ पसलै पसलले मन्दिरको अर्को शोभा थपेको थियो। पूजा गर्न आउने व्यक्तिहरूलाई यहाँनिर फुल नैवेद्य बेच्न राखिएको थियो। विभिन्न ध्वजा पतङ्गाहरूले अझै मन्दिरको गेटमा सुन्दरता थपिएको थियो।
हामी त्यहाँ पुग्दा अझै पानीको मात्रा बढेको कारणले गर्दा तपाईँहरूलाई माता पाथिभाराको मन्दिरभित्रका दृश्यहरू र त्यहाँ दर्शन गराउन भने हामी असमर्थ रह्यौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। आगामी दिनमा पक्कै पनि तपाईँलाई हामी दर्शन गराउनेछौँ। र यतिसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि हामीसँगै रहनुहोला भन्दै हस्त नमस्ते, शुभ दिन, शुभ रहोस्।
केही कमी कमजोरी भए माफ गर्नुहोला।